पहिलो किस्ता बाँड्नुभयो हैन, घर बनाउने चाहिँ घरधनीले हो भनेर छोडिएको छ, घरधनी आफैले बनाउने हो नि त, अरू सबै काम दक्ष डकर्मी र प्राविधिकको हो भनेर उनीहरूलाई जिम्मा दिएको छ।
हजुर,
पुनर्निर्माणको काममा अब यहाँहरूको त्यति खासै जिम्मेवारी छैन जस्तो देखिन्छ हैन?
होइन, यस्तो रह्यो, हामीले सबै चिजमा सहजीकरण गर्ने एउटा अत्यन्तै ठुलो दायित्व छ एक। र हामीले अहिलेसम्म हेऱ्यौँ भने पुनर्निर्माणमा जुन निजी आवास निर्माणमा अलि धेरै फोकस भइरहेछ र हामीले करिब 6,54,000 लाभग्राहीलाई पहिलो किस्ता वितरण गरिसकेको अवस्था छ र त्यो 6 लाख त्यो पहिलो किस्ता प्राप्त गर्ने मध्ये करिब 95,000ले आजसम्म दोस्रो किस्ता प्राप्त गर्नुभएको छ र 17,000 जनाले चाहिँ घर सम्पन्न गरेर तेस्रो किस्ता प्राप्त गर्नुभएको अवस्था छ। र हामीले यही असार मसान्तभन्दा पछाडि हेऱ्यौँ भने करिब 44,000 जनाले दोस्रो किस्ता प्राप्त गर्नुभयो र 14,000 जनाले तेस्रो किस्ता प्राप्त गर्नुभयो। त्यसको मतलब पुनर्निर्माण अलिकति अगाडि बढे अवस्था छ अहिले।
तथ्याङ्क यहाँले पनि भन्नुभयो करिब 6,54,000 मध्ये 95,000ले दोस्रो किस्ता, करिब 17,000ले तेस्रो किस्ता भन्नुभयो। यो जतिले पहिलो किस्ता लगे तेस्रो किस्ता लिनेको रेसियो हेर्ने हो भने त यो 6-7% पुनर्निर्माण सम्पन्न भयो भनेर प्रतिशतमा हामीले भन्न सक्छौँ। पैसा लगेका जतिले किन घर बनाउन चाहेनन्, किन घर बनिरहेको छैन भन्नेतर्फको चिन्ता अथवा उत्सुकता, जानकारी तपाईँहरूलाई आवश्यक छ कि छैन? लिनुहुन्छ कि लिनुहुन्न?
होइन, बिल्कुलै। अब हाम्रो त मुख्य दायित्व नै त्यही पर्यो होइन, यो जसरी हुन्छ पुनर्निर्माणलाई 5 वर्षभित्र सम्पन्न गर्ने हामी यहाँ खटिएका सबैको दायित्व हो। त्यही भएर यो घर निर्माण भन्ने पाटो चाहिँ धेरै कुराले गभन गर्दो रहेछ। जस्तो प्रत्येक अब 7 लाख हाराहारीको घर भत्किँदाखेरि त्यो कुनै कन्स्ट्रक्सन फर्म अथवा कसैले बनाइदिनु भन्दा नि जनता आफैले आफ्नो घर बनाउनुपर्छ भनेर ओनर बिल्ड मेथडमा हामी गयौँ।
हो,
त्यो एकदमै सही पनि किन छ भन्दाखेरि जनताले आफ्नो भत्केको घर बिहान उज्यालो भएदेखि बेलुका अँध्यारो नहुन्जेलसम्म बनाउनुपर्छ, आफ्नो नि मिहिनेत लगाउनुपर्छ भन्ने हाम्रो कन्सेप्ट थियो। आफ्नो घर बनाउँदा उसले आफ्नो राम्रोसँग सुपरभिजन गर्छ अथवा छिटो बनाउँछ भन्ने हो, सिप पनि सिक्यो र त्यो चाहिँ चाहे जस्तो अथवा हामीले सोचे जस्तो गतिमा अहिलेसम्म देखिएको छैन, त्यो हामी सबैले स्वीकारेका छौँ।
उसले सिप पनि सिक्यो नि।
र यसमा के हुँदो रहेछ त भन्दाखेरि उसको भत्किएको घर हामीले त भूकम्प प्रतिरोधी बनाउनु पर्ने भनेको छ, त्यसको लागि दक्ष डकर्मी चाहियो, निर्माण सामग्रीहरू उपलब्ध हुनु पर्यो र उसलाई अलिकति पैसाको अभाव भन्ने पनि अहिले गुनासोहरू सुन्न पाइन्छ। यी विभिन्न कारणहरूले चाहिँ ढिलो भएको छ र यो वर्ष चाहिँ अलिकति स्पिड लिएला कि भन्ने जस्तो सिम्टमहरू देखिरहेछ।
भनेको मुख्य चुनौती त्यसो भए यहाँले देख्नुभएको चुनौती भनेको दक्ष डकर्मीहरूको अभाव छ गाउँ गाउँमा र केही आर्थिक विपन्नताको कारणले पनि हो।
अहिले हामीले हजुर, अहिले हामीले मान्दा एकदमै मेरो अनुभवमा चाहिँ अहिले घर ढिलो हुनुमा एक नम्बर चाहिँ दक्ष जनशक्तिको अभाव नै हो।
भनेको उनीहरू बनाउन इच्छुक छन् तर डकर्मी पास छैन।
इच्छुक छन् तर बनाइदिने मान्छे छैनन्। हामीले दक्ष जनशक्ति पनि करिब 50,000 तयार भयो भनेका छौँ होइन, त्यसले पनि पुगेन एक, र दक्ष जनशक्ति जति तयार भए उहाँहरू पनि काममा खटिनु भएको अवस्था छैन र कति त अहिले विदेश पनि लागिसक्नु भएको छ सिप सिकेर।
दिएको तथ्याङ्कलाई जोड्दाखेरि 50,000 होला, तर व्यवहारमा काम गरिरहेको डकर्मीको तथ्याङ्क त कति होला त्यो त एकचोटि सर्वेक्षण गर्नै पर्छ।
एकदम थोरै नै छ, एकदमै थोरै नै छ। त्यही भएर फर्स्ट चाहिँ मैले देखेको भने हाम्रो अहिले कमजोरी भनेको दक्ष जनशक्तिको अभाव नै हो। हामीले त्यसलाई चाहिँ जति छिटो पूर्ति गर्न सक्छौँ त्यति नै छिटो घर बन्ने अवस्था रहन्छ। किन भन्दा हिजो हामीले बनेका घरहरू भूकम्प प्रतिरोधी थिएनन् अथवा हामीले भूकम्प प्रतिरोधी बनाउन जे जे कुराहरू त्यहाँ एड गर्नुपर्ने थियो ती चिज थिएनन्।
अब।
त्यो जानेको जनशक्ति हामीले जति छिटो गाउँ पुर्याउन सक्छौँ त्यति नै छिटो यो घर बन्छ।